नमस्ते मेरो सम्पूर्ण युट्युबको परिवार है, युट्युब फ्यामिली साथीहरू सबैजनालाई नमस्ते। अनि सबैजना आराम कुशलै हुनुहुन्छ होला, म पनि ठिकै छु। हिजो चाहिँ टिकटक लाइभ थियो। अब सधैँ वाट्सएपमा सेयर गरिरहन पनि भ्याइँदैन। अनि हिजो कति साथीहरू फेरि टिकटक हेर्नलाई नभ्याउने रहेछ। अब यो टिकटक भन्नाले समय ठ्याक्कै मिल्दैन, युट्युबमा भिडियो बनाएर राखिदिनुहोस् भन्नुहुन्छ। मलाई खासै यो नम्बर सम्बन्धी मात्रै धेरै भिडियोहरू बनाउन नै अब हल्का अप्ठ्यारो अप्ठ्यारो महसुस पनि भइरहेछ। सधैँ नम्बर पर्छ भन्ने पनि हुँदैन। फेरि धेरैजनाले विशेष गरेर अब हिजोको हेऱ्यो भने पनि पछि धेरैजनाले म्यासेज गर्नुभएछ मलाई वाट्सएपमा। झन्डै 200 भन्दा धेरैजनाले चाहिँ म्यासेज गर्नुभएको छ नम्बर सेयर गरिदिनु भनेर। अब त्यसमध्येमा मैले 50 जना जतिजनाले चाहिँ गरेँ होला, अरू धेरैले चाहिँ गरिनँ है। मैले फेरि त्यो झुट बोल्न मिल्दैन, मैले त्यो सेयर गरिनँ तपाईँहरूलाई। हिजो कसलाई नम्बर पाउनु भएन तपाईँहरूलाई चाहिँ सरी नै भन्नुपर्छ। भने त नम्बर त पर्न त परेको थिएन, आउन चाहिँ त्यही दुईवटा नम्बर आउन त यो कुडाको लाइन र एसटिसीमा दुई ठाउँमा त पाउन त पऱ्यो, तर त्यो सधैँ हामीले त्यसमा त काट्दैन। अब धेरैजनाले चाहिँ यसरी युट्युबमा नै भिडियो हालिदिनु भन्नुभएको छ। अब सकेसम्म मैले समय मिलेसम्म चाहिँ तपाईँहरूलाई युट्युबमा पनि हालिदिने नै हो। युट्युबमा चाहिँ आइतबार र बुधबार 2 दिन पारेर तपाईँहरूलाई नम्बर सेयर गरिदिन्छु। मैले तपाईँहरूलाई वाट्सएपतिर सेयर गर्दा नै भनेको हुन्छ, कन्फर्म हुँदैन है, कुनै पनि नम्बरहरू चाहिँ आउँछ भने कन्फर्म होइन, अन्दाज मात्रै गर्न सक्ने कुरो हो, आउँछ कि भन्ने मात्रै हो। अब कुनै दिन झुकेर पर्न सक्छ, तर कन्टिन्यू पर्छ भन्ने चाहिँ हुँदैन, त्यसरी बुझिदिनु होला। अनि अर्को अलिकति अब मसँग यो युट्युबमा जोडिनु भएको साथीहरू चाहिँ झन्डै झन्डै 100मा 70% जति चाहिँ सेक्युरिटी गार्ड साथीहरू नै हुनुहुन्छ होला जस्तो लाग्यो मेरो विचारमा है। अब हुन त को को हुनुहुन्छ मलाई ठ्याक्कै थाहा हुँदैन, तर मलाई लाग्छ धेरै जस्तो चाहिँ सेक्युरिटी गार्ड साथीहरू नै हुनुहुन्छ होला जस्तो चाहिँ मेरो विचारमा त्यस्तो लागेको थियो। अनि यो टिकटक सम्बन्धी अहिले चाहिँ धेरै थाहा भइसकेको छ। अब भिडियोहरू बनाउँदाखेरि आफ्नो कम्पनीको ड्रेस लगाएर नबनाउने होइन, अनि आफ्नै कम्पनीको चाहिँ भर्सक चाहिँ आफैले बेइज्जत नगर्नु होला भन्नुभयो। बेइज्जत भन्नाले नि अब कतिले चाहिँ हाम्रो कम्पनी हो, यसमा पैसा कम दियो यस्तो यस्तो भनेर सार्वजनिक तरिकाले चाहिँ भन्न हुँदैन। त्यसले गर्दा चाहिँ तपाईँ आफैलाई नै समस्याहरू आइपर्छ। अनि आफूले गर्दै गरेको ड्युटीको समयको भिडियोहरू पनि बनाएर हाल्नु हुँदैन है। अब कुनै कुरा तपाईँलाई कुटपिट गर्यो जस्तै कम्पनीको बोसहरूले आएर भन्ने चाहिँ अब त्यो अवस्थामा हो भने अरू साथीले कसैले बनायो भने त्यो फाल्टु कुरो हो। तर हामी आफैले चाहिँ जानी जानी नै, जस्तै एउटा भिडियो अलिकति एकजना साथीको भिडियो भाइरल भएको थियो, तर पछि उहाँले डिलिट गरिहाल्नुभयो एक दिन पछाडि। त्यसरी बेलामा बुझ्नुपर्छ, किनभने त्यो कति कुराहरू चाहिँ एकदमै संवेदनशील हुन्छ, अरूको भिडियोहरू खिच्न मिल्दैन। अनि हामी मार्केटतिर जाने बेलामा होइन, कुनै ठाउँतिर पनि यहाँको मान्छेहरूको बालबच्चाहरूलाई देख्यो भने बच्चाहरूलाई चक्लेट खुवाउने जस्तो, अनि कति राम्रो भनेर फकाउने जस्तो, फोटो खिच्ने जस्तो, यस्तो पनि गर्न हुँदैन। यो गऱ्यो भने पनि को मान्छेको कस्तो नियत हुन्छ भनेर केही थाहा हुन सक्दैन। यस्तो परदेशमा यस्तो नगर्नु होला। विशेष गरेर अब भ्लगिङ गर्ने बेलामा हो भने चाहिँ त्यसले केही फरक पार्दैन खासै। जस्तै म यस्तो यहीँदेखि नै म बाहिरतिर हिँडिरहेको छु, भ्लगिङ गर्दै गर्दै हिँडिरहेको छु भने त्यो अवस्थामा केही पनि हुँदैन। तर तपाईँ आफ्नो जिम्मेवार काममा भएको बेलामा, ड्युटी टाइममा बसेको बेलामा, आफ्नो ड्रेस लगाएको बेलामा होइन, अनि त्यो बेलामा चाहिँ भिडियोहरू लाएर यो नगर्नु होला, भाइरल हुन्छ। भाइरल भएपछि केही न केही समस्या आइपरिहाल्छ फेरि पनि। अनि आज चाहिँ नम्बर मैले दुईवटा मात्रै राखिदिएको छु। अब समय पनि खासै धेरै हुँदैन, अब म पनि ड्युटी गरेर आएर समय थोरै थोरै मिल्दाखेरि मात्रै हो, अब सधैँ कन्फर्म चाहिँ हुँदैन है। त्यही भएर अबदेखि चाहिँ धेरै नम्बरहरू सेयर गर्ने भन्दा नि दुईवटा नम्बर, दुईवटा मात्रै नम्बर सेयर गर्ने हो। कुनै दिन बोनस नम्बर जस्तो आउने भयो, चान्स भयो भने 3वटा बनाउँछु, नभएदेखि दुईवटा मात्रै बनाउनु पर्यो। किनभने मसँग धेरैजना हुनुहुन्छ भिडियो हेर्ने मान्छे है। 3000 3500 जनाले हेर्नुहुन्छ। अनि धेरै नम्बर कुनै दिन परेन भने चाहिँ अलि धेरै पैसाहरू सक्नुहुने रहेछ। मेरो म आफ्नै विचारले चाहिँ। फेरि मैले तपाईँहरूलाई नम्बर सेयर नगर्दाखेरि नकाट्ने भन्ने चाहिँ होइन, तर अब तपाईँहरूलाई चाहिँ विश्वास चाहिँ हुने रहेछ कि यो मान्छेले दिएको पर्छ कि भन्ने खालको। अब विश्वास त गर्नुभएको छ। अब म आफैले पनि ट्राई गरिरहेको छु, अब ट्राई गर्ने मात्रै त हो, त्यही भएर धेरै धेरैको नकाट्नु होला। आज दुईवटा नम्बर छ। आजको नम्बर चाहिँ पहिलो चाहिँ 62 17 छ है, 62 17 छ पहिलो। अनि दोस्रो नम्बर चाहिँ 50 49 है। 50 49 भनेको 50 4 9 हो। यो कति नम्बरहरू चाहिँ पहिलाकै सबै एउटै अङ्क त्यति नै त हुने हो, त्यो भएर नम्बरहरू दोहोरिरहेको हुन्छ। तपाईँहरूलाई धेरै काट्ने बानी छ भने चाहिँ पहिला सेयर गरेको नम्बरहरू हेर्नुभयो भने त्यही नम्बरहरू लिनुभयो भने हुन्छ। अनि यो आजको लागि चाहिँ यो चारवटा होइन दुईवटा मात्रै नम्बर छन्। मिलाएर तपाईँहरू आफैले मिलाएर लिनुहोला, अगाडि पछाडि मिलाउने। अब चाहिँ सजिलो चाहिँ अब आइबक्सै काट्ने हो क्या। आइबक्स काट्दा चाहिँ लगानी डुब्दैन भन्ने चाहिँ है पहिलो सुरु। अब आइबक्समा फेरि पैसा कसरी पर्छ भनेर चाहिँ धेरैजनाले सोध्नु भएको छ, पैसा कसरी पर्छ र कसरी काट्ने भन्ने चाहिँ यो कतिजनालाई चाहिँ थाहा छैन रहेछ। नयाँ साथीहरू हुनुहुन्छ होला। म यो आउने बुधबारको भिडियोमा चाहिँ त्यो सम्बन्धी जानकारी गराइदिन्छु। अब यो के भनेको छ भने एउटा भगवान बुद्धको भनाइ छ, यो चाहिँ योसँग त मेल खाँदैन, तर यो भन्ने कुरो त होइन, तर पनि कस्तो भन्नाले म चाहिँ तिमीलाई मुक्तिको मार्ग चाहिँ देखाउन सकिन्छ तर मुक्ति नै गर्न चाहिँ सकिँदैन भनेर भन्नुभएको छ। त्यस्तै नै अब आइडिया चाहिँ दिन सकिन्छ होइन, तर म आफैले नम्बर दिएकोले तपाईँहरूलाई पर्छ र म तपाईँहरूलाई उकास्छु भन्ने चाहिँ होइन है। म तपाईँलाई आइडिया दिन चाहिँ सक्छु त्यति मात्रै है। यो फेरि म आफैले तपाईँलाई नम्बर 100% पर्छ भनेर यसै नम्बरले नै तपाईँहरूको के भन्नु समस्याको समाधान हुन्छ भन्ने चाहिँ होइन। म तपाईँहरूलाई कुन कुन तरिका छ, कस्तो थोरै पैसाले पनि अब गेम त हो, खेल्न कसरी मिल्छ भन्ने बारेमा चाहिँ भन्छु। तर भर्सक यस्तो नखेल्नु होला है। पहिला सुरु चाहिँ यसमा नलाग्नु होला, सबैभन्दा जान्नु भएको छैन भने नलाग्नु होला, यो राम्रो कुरो चाहिँ होइन। तर यति तपाईँलाई अब थोरै मात्रामा यसलाई टाइम पास जस्तो पनि हेर्न मिल्छ। जस्तै बिहान नम्बर काट्नु भएको छैन, बेलुका कतिखेर 7 बज्छ होला, कतिखेर 7 बज्छ होला, त्यो मनमा फिल भइरहने त्यो गेम त एउटा एउटा समयलाई पनि एउटा सदुपयोग भए जस्तो त्यसरी लिँदा पनि हुन्छ है गेमहरू खेलेको जस्तो तरिकाले। तर धेरै धेरै काटेर चाहिँ नलिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अब अलिक पछि अब यो वर्षको अन्तिम अन्तिम यो हाम्रो चेन्ज हुन लागेछ, यस पछाडि नयाँ कुरोहरू तपाईँहरूलाई सेयर गर्नेछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट त सधैँ गरिदिनै रहनु भएको छ। अनि फेसबुकमा पनि जोडिनु भयो भने हुन्छ है। फेसबुकमा पनि मेरो शेर्पा पेम्बा छ, कति साथीहरू जोडिनु भएको छ। मैले योभन्दा पहिलाको भिडियोमा चाहिँ फेसबुक आइडी पनि तपाईँलाई सेयर गरिदिएको थिएँ। कहिले कहिले युट्युबतिर आएन भने फेसबुकमा नै भेट्न मिल्छ। ओके, यति भन्दै आजको भिडियोबाट तपाईँहरूसँग बिदा मागेँ। सबैजनालाई शुभ दिन,